अर्थमा भाग्यमानी हुनुहुन्छ भने म जुन स्कुलमा पढेँ स्कुलमा त कक्षा कोठै थिएन, एउटै कोठा थियो। 5 कक्षासम्म पढाइ हुन्थ्यो। अनि त्यही कोठामै यहाँनिर 5-7 जना पस्ने, अलि पर 10 जना जति। एक स्कुल ड्रेस अनिवार्य गर्नु पर्यो भनेपछि दसैँमा हाल्दा छैन, त्यही लाएर गयो भाइ गरी। अनि त्यहाँबाट घ्यारा र्यारा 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 तल आउने, फेरि माथि जाने, माथि गएपछि घ्यारा र्यारा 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 तल आउने, पछाडिपट्टि दुईटा चस्मा जस्तो यतापट्टि र यतापट्टि।
विभिन्न मुभीहरूको नाम पनि मैले अघि नै उच्चारण गरिसकेको छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ श्रद्धेय केदार प्रसाद घिमिरेज्यू। यहाँलाई मैले यो माइक हस्तान्तरण गर्न त्योभन्दा पहिला मैले श्रीधर पौडेल सरलाई यो माइक हस्तान्तरण गरेँ।
नमस्ते मनास्लु, सन्चै हुनुहुन्छ? हल्का रमाइलो थाहा छ? आज हामी तपाईँको कलेजमा, स्कुलमा चलचित्र माग्ने राजाको बारेमा थोरै जानकारी दिन भनेर आएका छौँ। माग्ने राजा के हो त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि थोरै पहिला चलचित्रको निर्देशकले तपाईँलाई माग्ने राजाको बारेमा थोरै जानकारी दिनुहुन्छ। अनि तपाईँहरूले पर्खिनु भएको माग्ने बुढा, माग्ने राजा है त, खोइ खोइ माथिबाट खोइ ऋषि लामिछानेजी।
नमस्ते नमस्ते नमस्ते। भदौ 6 गते माग्ने राजा नेपाल र संसारभरि एकै पटक भदौ 6 गते लाग्दैछ माग्ने राजा। माग्ने राजा भनेको एउटा पढ्न नसकेको, अज्ञानी, पैसा नभएको अथवा केही पनि नभएको सडकको मान्छे कसरी राजा बन्न सक्छ, त्यसमा कसरी करोडौँ पैसा आउन सक्छ, त्यसले कसरी सपना देख्न सक्छ, ठुलो पैसावाल धेरै चिज प्राप्त गरेको कसरी उसले सपना देख्न सक्छ, कसरी पुरा हुन्छ, त्यो विषयमा बनाए हो। तपाईँहरू सबैजना भदौ 6 गते, अहिले जतिले फोटो खिच्नु भएको छ भदौ 6 गते माग्ने राजा भनेर लेखिदिनु होला, माया गरिदिनु होला। यहाँ कोही डाक्टर हुनुहोला भविष्यको, कोही इन्जिनियर हुनुहोला, कोही नायक हुनुहुन्छ होला, कोही नायिका हुनुहुन्छ होला। सम्पूर्ण सरस्वतीका वरद पुत्रहरूलाई तपाईँहरू सबैलाई हामी माग्ने राजाको टिमबाट
सुनेको छैन भने सुनेको छ? ठुलो स्वरले बोल्यो भने सुनिन्दछ होइन? अब सुन्यो? यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, गेन्द्र सर लगायत यो कलेजका स्कुल कलेज, स्कुल मात्रै कलेज पनि छ होइन र? कलेज पनि छैन सर, किन स्कुल मात्रै लेखाएको छ? ए त्यहाँ एउटा यस्तो गरेर स्कुल स्ल्यास कलेज गर्नुपर्ने रहेछ। यता हेर्दा स्कुल, यता हेर्दा कलेज हुँदो रहेछ। सबैजनालाई नमस्कार छ। विशेष गरी प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई, तपाईँहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ। के अर्थमा भाग्यमानी हुनुहुन्छ भने म जुन स्कुलमा पढेँ त्यो स्कुलमा त कक्षा कोठै थिएन, एउटै कोठा थियो, एउटा लामो कोठा थियो। अनि 5 कक्षासम्म पढाइ हुन्थ्यो। अनि त्यही कोठामै यहाँनिर 5-7 जना पस्ने, अलि पर 10 जना जति, एक कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा गरेर बस्ने लामो टहरा थियो। स्कुल ड्रेस भन्ने नै हुन्थेन। स्कुल ड्रेस अनिवार्य गर्नु पर्यो भनेपछि दसैँमा हाल्दा छैन, त्यही लाएर गयो भाइ गरी। अनि त्यही दसैँकै लुगा लगाएर जाने। अनि दसैँमा लुगा लगाइदियो, त्यो दसैँमा लगाएको लुगा त फेरि च्यातिहाल्ने। हेर्नुहोस्, त्यो भिरालो माटो फालेको ठाउँ हुन्छ नि, त्यहाँ घिरेली खेल्ने, माथि जाने, त्यहाँबाट घ्यारा र्यारा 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 तल आउने, फेरि माथि जाने, माथि गएपछि घ्यारा र्यारा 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 तल आउने, पछाडिपट्टि दुईटा चस्मा जस्तो यतापट्टि र यतापट्टि। अब यसलाई तँलाई जस्ता पाटाको लुगा।
दिन्छु भन्थे घरमा, तैँले च्यातेर हैरान गरिस् भन्न भन्थे, त्यस्तो हुन्थ्यो। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले बाबा आमालाई कहिल्यै नपिराउनु होला। तपाईँहरू यस्तो राम्रो, यस्तो स्कुल, यस्तो कलेजमा तपाईँहरू पढ्नुहुन्छ, यस्तो राम्रो ड्रेस लाउनुहुन्छ। त्यो समयबाट यो समय आउँदाखेरि निकै फड्को मारिसकेको मैले देख्छु र धेरै विद्यार्थीहरूले राम्रो राम्रो अङ्क ल्याउनुहुन्छ, डिस्टिङसन ल्याउनुहुन्छ, A+ ल्याउनुहुन्छ। त्यो पनि शिक्षामा भएको एउटा सुधार नै हो। र अब तपाईँहरूलाई माग्ने राजा भन्ने चलचित्रको गीत कतिजनालाई थाहा छ? थाहा छ? म त सुतेर उठ्छु पैसामा हो, त्यस्तो हुन्छ? पैसा भन्ने कुरालाई कहिले पनि च्यात्नु हुँदैन, कहिले पनि त्यसमा रङ लगाउनु हुँदैन, कहिले पनि भिजाउनु हुँदैन। किन थाहा छ? एउटा पैसा बनाउनलाई त्यो पैसा भन्दा अझै धेरै पैसा राष्ट्र बैंकले खर्च गरेको हुन्छ। जस्तो तपाईँ हामीले 1 रुपियाँको ढ्याक देख्छौँ नि, त्यो 1 रुपियाँको ढ्याक 1 रुपियाँमा बन्दैन, तैपनि त्यो खर्च गरेर चलन चल्तीका लागि राष्ट्र बैंकले बनाएको हुन्छ। त्यसैले त्यसमा केही खानेकुराहरू दल्ने, त्यसलाई हिलोमा राख्ने अथवा भिजाउने, च्यात्ने त्यस्तो गर्यो भनेदेखि चाहिँ हाम्रो देशलाई घाटा लाग्छ है। त्यही पैसा सम्बन्धी गीत छ, सबै थोक पैसा त होइन, तर पैसा सम्बन्धी एउटा गीत छ। त्यो गीतमा हामी नृत्य गर्छौँ सबैजना, हुन्छ? अब यहाँ मैले भन्न छुटाएको भनेको अघि नृत्यमा भाग लिनुभएका भाइ बहिनीहरू, साजन तामाङ लगायत सबैजना अगाडि आइदिनु होला। अघि खादा लाउने जति सबैजना आइदिनु होला प्लिज। एक अरू साथीहरू बोलाउनु होला। ओके, साजन तामाङ आले चुरी चुबडी स्याउ स्याउ च्याङ्बा स्याउ स्याउ दारेम चुरी। ल उहाँ लगायत को को हुनुहुन्छ भोट पाउनु पर्ने सबैले भोट हालिदिनु होला, जिताइदिनु होला। जितेपछि फेरि भेट्नुपर्छ। ल आउनु होला, सबैजना आउनु होला, खादा लगाउने सबैजना। र कति जति चाहियो होला फेरि यहाँ अलिकति डिस्टर्ब होला, अलिकति अलिकति विद्यार्थी टाई लगाउने विद्यार्थीहरू यताबाट केटा 5 जना नाच्नका लागि, सँगै नाच्नका लागि 5 जना ल आउनुहोस् यताबाट। अब लेडिजबाट 5 जना, लेडिजबाट 5 जना। सामूहिक नृत्य हो यो। म त सुतेर उठेको पैसामा। आइसो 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 हजुर, आइसो न हजुर। ल 5 जना केटा, सबै केटाहरू मभन्दा अग्ला मात्रै छन् फेरि, हो त छैन? केटी मान्छेहरू 5 जना केटी मान्छे आउनु, 5 जना। हो होइन, अरू टाई लगाउने 5 जना। ल ओके, ल आउनुहोस्। अरू बोलाउनुहोस्, 4 जना बोलाउनु अरू। आउँदै हुनुहुन्छ। बाटो खाली, बाटो खाली गरिदिने होइन अनि कहाँबाट आउँदै हुनुहुन्छ? ए सर त मुख्य नायक यसको। अनि ल